आत्माको जो निर्विकार स्वरूप, कूटस्थ स्वरूप बताउने जो प्रकरण कूटस्थ दीप प्रकरण छ, त्यसको विचार गर्दै आइरहेका छौँ। त्यसमा यो छ कि जीव ईश्वर पनि माया प्रयुक्त हो, मायाद्वारा नै त्यो ईश्वर भनिन्छ। माया उपाधि विशिष्ट चैतन्यलाई ईश्वर भनिन्छ र अविद्या उपाधिवाला चैतन्यलाई त्यो जीव भनिन्छ। अर्थात् त्यो के छ, त्यो मायामा नै त्यो दुई प्रकारले भेद हुन्छ। त्यो परमात्माको प्रतिबिम्ब पर्दाखेरि प्रकृतिमा दुई प्रकारको भेद हुन्छ। त्यसले एउटालाई माया भनिन्छ, अर्कोलाई अविद्या भनिन्छ। माया उपाधिवाला चेतनलाई ईश्वर भनिन्छ, अविद्या उपाधिवाला चेतनलाई जीव भनिन्छ। यो मायिक नै हो, अर्थात् दुईटै मायिक नै हो। अब त्यसमा चाहिँ के छ, स्वच्छ छ। अर्थात् त्यसमा दृष्टान्त दिएको थियो कि जसरी अनेक प्रकारको घडा बनाउँछन्, माटोको घडा बनाउँछन्, धातुको घडा बनाउँछन्, आजभोलि काँच इत्यादिको घडा पनि पाइन्छ। प्राचीन समयदेखि त्यो थियो। त्यसमा चाहिँ के छ भनेदेखि त्यो घडामा के छ, माटोको घडामा त्यो के हुन्छ, त्यो सूर्यको किरण पर्दाखेरि बाहिर बाहिर देखिन्छ, चम्किँदैन। किन्तु काँचबाट बनेको जो घडामा चमचम सूर्य जस्तो चम्किन्छ। त्यसमा चाहिँ कारण के छ, त्यो स्वच्छताको कारणले, अर्थात् त्यो स्वच्छता हुँदाखेरि छ। त्यो मायाबाट बन्दाखेरि किन यस्तो भयो त भन्दाखेरि त्यो विलक्षणता मान्नुपर्छ। हुन चाहिँ मायिक छ। यहाँसम्म कि अन्नबाट बनेको देह र मनमा जसरी विलक्षणता हुन्छ, एउटै अन्नबाट त्यही शरीर बन्छ, देह बन्छ, त्यही अन्नको सूक्ष्मतम भागबाट मन बन्छ। त्यस कारणले त्यो परमात्मा माया प्रयुक्त छ, अर्थात् ईश्वर माया प्रयुक्त छ। माया निमित्तले नै त्यो ईश्वर बनेको हो। अब त्यसमा चाहिँ के छ, सर्वज्ञता इत्यादि आउँछ स्वच्छता हुँदाखेरि। अर्को चाहिँ त्यसमै के छ भनेदेखि त्यो चित्त धर्म पनि त्यसमा आउँछ, सर्वशक्तिमत्ता पनि आउँछ। कसरी हुन्छ त भनेदेखि जो नहुने कार्यलाई गरेर देखाउने मायाको कार्य हो। अघटित घटना पटियसी माया, जो घटना जो हुन सक्दैन त्यसलाई घटाएर देखाउने मायाको कार्य हो। त्यसमा असम्भव केही पनि छैन। त्यसमा दृष्टान्त दिएको थियो कि जसरी हाम्रै निद्राले पनि सारा स्वप्न अवस्थामा सारा सृष्टि गरिदिन्छ। निद्राले के छ, कै जीव त्यहाँ सृष्टि गरिदिन्छ। कसले गरेको त? त्यो परमात्माको सृष्टि हो, होइन। अर्को चाहिँ के छ, त्यो हामीले हाम्रो इन्द्रिय निद्रा दोषले नै रचना गरेको, त्यो संस्कारको अनुसार मन खट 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 त्यो रूपमा परिणत हुन्छ। अर्को चाहिँ के छ, त्यहाँ बिल्कुल ईश्वर पनि प्रतीत हुन्छ स्वप्नमा। कसै कसैलाई चाहिँ त्यो स्वप्नमा ईश्वर दर्शन हुन्छ, त्यो ईश्वर दर्शन हुन्छ। त्यो भावना हुँदै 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 गएपछि त्यस्तो हुन्छ। अब कसै कसैलाई भावना त छैन, एकाएक पनि हुन्छ भन्ने त्यो सुनाउँछन्। धेरै जस्तोलाई के ईश्वरले दर्शन दिनुभयो। पहिले अनास्तिक थियो, अर्थात् आस्था त्यसमा त्यति थिएन, अथवा नास्तिक थियो। बिस्तारै बिस्तारै अनास्तिक नास्ता रहित भयो, ईश्वरमा दृढ विश्वास भयो। त्यो परमात्माको कृपाले के हुन्छ, यस्तो यस्तो परिवर्तन हुन्छ। त्यस कारणले त्यसमा के छ भनेदेखि वास्तवमा जब हाम्रै त्यो हो स्वप्न दोषले त्यहाँ जीव ईश्वरको रचना हुन्छ, चेतन हुन्छ, त्यहाँ सब आपसमा कुरोकानी गर्छन्। स्वप्नमा बनाएको जीवहरू झगडा पनि गर्छन्।
जसले बनायो त्यो समय त्यो हो, अर्को त्यो प्रातिभाषिक हुन्छ है, त्यो पनि यो शरीर हुँदैन। स्वप्नमा तिनीहरूसँग कुस्ती लड्ने होला भने कुस्ती भयो, जो पनि भयो, या कथै भयो, ल कथा हुँदै थियो, यो शरीरले त्यहाँ कथा गर्दैन, अर्कै हुन्छ। स्वप्ने चावस्तुक काय पृथक अन्यस्य दर्शनात् यथा कायस्तथा सर्वं चित्तदृश्यमवस्तुकम। स्वप्नमा जो काय देखिन्छ, शरीर देखिन्छ, अवस्तुक हुन्छ। जसरी त्यो काय अवस्तुक छ, सारा दृश्य प्रपञ्च त्यस्तै छ। यो सत्य होइन, यो मायिक नै हो, अर्थात् केवल प्रति मात्रै सिद्ध छ। अब त्यो हाम्रै स्वप्नले यस्तो गर्छ भने महामायाले त्यो कस्तो छ, पराप्रकृतिले गर्छ, त्यसमा आश्चर्य कुरै छैन, बिल्कुल त्यो हुन्छ। यो हामीहरूले विचार गऱ्यौँ। अब अगाडि के आउँदैछ भनेदेखि यदि ईश्वर पनि मायिक नै हो भने जसरी जीव मायिक छ, अल्पज्ञ छ, अल्पशक्तिमान छ, अर्को चाहिँ के छ भनेदेखि कसैको अधीनमा छ, कसैको अधीनमा उसलाई नचाउने, जीवलाई नचाउने कोही न कोही छ, त्यो माया शक्तिले जीवलाई नचाउँछ। त्यसै गरेर ईश्वरमा पनि त्यही होला, अल्पज्ञ होला, अलिअलि शक्ति, जसरी जीवमा अलिअलि शक्ति छ, अब त्यो अरू त्यो चाहिँ के छ, त्यसलाई पनि नचाउने कोही होला, अर्थात् कसैको नियन्त्रणमा त्यो ईश्वर पनि होला, इत्यादि इत्यादि कुरो आउँछ। होइन, त्यो कस्तो छ, मायाले नै त्यो ईश्वर बनाएर त्यसमा सर्वज्ञता, त्यो धर्म पनि त्यसमा त्यो दिने काम गर्छ। अर्थात् त्यसै गरेर सब सर्व सारा शक्ति त्यसमा सृष्टि स्थिति संहार निग्रह अनुग्रह गर्ने शक्ति पनि त्यही मायाले दिएको छ। अर्को चाहिँ कसले के गरिरहेको छ, कस्तो गर्छ कर्म, कर्मफल प्रदाता पनि त्यो नै छ। अर्थात् त्यसले नै सब प्राणीलाई कर्म फल दिएको छ। त्यस कारणले त्यो कस्तो छ, मायाले नहुने कार्य नै छैन, सब मायाद्वारा भइरहेको छ, माया प्रयुक्त छ। अब त्यो हो, त्यस्तो छ माया। अर्को जीवमा कस्तो छ, अल्प, फेरि जीवलाई कसले, जीवलाई अल्पज्ञता पनि त्यो त्यसैबाट भइरहेको छ, अल्पशक्ति पनि त्यही मायाबाट भइरहेको छ। अब त्यसमा यो भन्छन् कि त्यसको उपाधि, जीवको उपाधि मलिन सत्व प्रधान माया हुँदाखेरि त्यस्तो हुन्छ, किन्तु त्यहीबाट भइरहेको छ। अर्को चाहिँ त्यो कस्तो छ, कर्म उपासना निष्ठ। अब जसलाई त्यो के हुन्छ, त्यो कर्म उपासना निष्ठ कोही हुँदै हुँदैन। अब त त्यो चाहिँ परमात्मा भनिन्छ। सैव साधु कर्म कारयति यद उन्निनिशति, सैव असाधु कर्म कारयिष्यति यद निन्निशति। अर्थात् जसलाई माथि लिएर जानु छ त्यसबाट साधु कर्म गराउने, किन? अर्थात् पुण्यात्माबाट पुण्य कर्म गराउने पनि त्यो छ, पापात्माबाट पाप गराउने पनि त्यो छ। अर्थात् त्यो नभई हुन सक्दैन। त्यस कारणले यो सारा के छ भनेदेखि सर्वज्ञत्वादि, अल्पज्ञत्वादि, सर्वशक्ति, अल्पशक्ति, कर्मफलदाता, त्यो सामर्थ्य। अर्को चाहिँ के छ, कर्माधीन, कर्मको अधीन, त्यो जीव त कर्मको अधीन छ। अर्को चाहिँ के छ, कर्मनिष्ठा, उपासना निष्ठा इत्यादि इत्यादि साराको सारा त्यहीबाट भइरहेको छ। अर्थात् त्यो कुरोलाई यहाँ राख्दै हुनुहुन्छ। सर्वज्ञत्वादिकं चेशे कल्पयित्वा प्रदर्शयेत् धर्मिणं कल्पयेत् यास्याः को भारो धर्मकल्पने। अरू कुरो के छ ईश्वरमा, सर्वज्ञत्वादि, त्यो सर्वज्ञ, सर्वशक्ति मत्ता और कर्मफलदातृत्व अर्थात् कर्मफल दिने त्यो धर्म शक्ति, त्यो सारै नै त्यो मायाले त्यो के गर्छ भने प्रदर्शित गरिदिन्छ, अर्थात् दिन्छ, प्रदान गर्छ। अब त्यो भनेदेखि कसरी त्यो त्यस्तो भयो भने त्यो धर्म कसरी आयो त त्यसमा? त्यसमा धर्म जब धर्मीलाई नै त्यो बनाउँछ भने धर्मको विषयमा के कुरो छ त? जो ईश्वर नै माया निमित्तक छ भने त्यो सर्वज्ञता, सर्वशक्तिमत्ता इत्यादि जो उसमा रहने, ईश्वरमा रहने धर्मको कल्पना गर्नमा त्यसलाई केही भार हुँदैन, केही कठिन हुँदैन। त्यस कारणले त्यो सहज छ। अब त्यसमा चाहिँ के छ भनेदेखि ईश्वर सर्वज्ञ किन छ? अर्थात् त्यसले गराएको त छ, अधिष्ठान चैतन्य त बराबर छ, सर्वत्र छ। अब त्यसैबाट भएको छ, त्यस कारणले हो यो सारा विषमता केबाट भइरहेको छ? त्यो उपाधि, माया उपाधिलाई लिएर भएको छ। माया उपाधिलाई जसले हटाउन सक्छ, निरुपाधिक स्वरूपलाई जसले निश्चय गर्न सक्छ, अब त्यसलाई चाहिँ के छ? अर्थात् बिल्कुल समान छ, एक रूप छ। जसले गर्न सक्दैन त्यसको लागि विषमतै विषमता भइरहेको छ। त्यो सारा माया प्रयुक्त हो, औपाधिक हो, वास्तविक होइन भन्ने कुरो यहाँ राख्नुभयो। अब यहाँ शङ्का गर्दैछन्, हजुरले के भन्नुभयो? जीवलाई र ईश्वरलाई माया निमित्त मान्नुभयो, अर्थात् माया प्रयुक्त मान्नुभयो। कुटस्थलाई पनि मायिक मानो, सारा शुद्ध नामै छैन, अर्थात् सारा मायामय नै छ, त्यो शुद्ध शुद्ध छैन। त्यो कुरो चाहिँ त्यो शङ्का गर्दैछ। अब त्यसमा चाहिँ के छ भनेदेखि श्रुतिले बिल्कुल पादस्या सर्वा भूतानि त्रिपादस्या मृतं दिवि, अर्थात् त्यो परमात्माको एक पादमा त्यो कस्तो छ? सारा भूत अर्थात् त्यो छ। त्यो अर्को चाहिँ के त्रिपाद चाहिँ अमृत छ, त्यसमा मायाको चल्दैन, अर्थात् माया त्यसमा बिल्कुल त्यसलाई विकृत गर्छ। त्यसमा किन भएको त्यो के सावय छ, के परमात्मा सावयव छ? श्रुतिले पनि शुद्ध स्वरूप बताउनको लागि अर्थात् यो माया पनि सारा चराचर जगतलाई उत्पन्न गर्ने त्यो माया पनि परमात्माको यो एक देशमा छ, अर्थात् यसरी कल्पना गरेर त्यो निरवयवमा सावयवको कल्पना गरेर शुद्ध स्वरूप नै त्यो वास्तविक हो, यो एक देशमा यसरी कल्पना गरेर बताएको छ। अच्छा, यदि बताउँदैन थियो भने के होला त? यो ब्रह्मसूत्रमा कुरो आएको छ, यदि शुद्ध स्वरूप छैन भने को प्रवृत्त हुन्छ त? कसैको प्रवृत्ति हुँदैन। त्यस कारणले शुद्ध स्वरूप पनि छ। त्यो शुद्ध स्वरूपको कुटस्थ स्वरूप छ, निर्विकार स्वरूप छ। त्यसमा के छ? मायिकता प्राप्त हुँदैन, मायाको प्रभाव चल्दैन। यो कुरोलाई बताउँदै हुनुहुन्छ। पहिले शङ्का गरेर त्यसलाई बताउँदै हुनुहुन्छ। अर्थात् के छ भनेदेखि वास्तवमा त्यो कुटस्थ पनि के छ? त्यो मायिक मानो। जब जसरी जीव र ईश्वर मायिक छ भने माया प्रयुक्त छ, माया निमित्त छ भने यसलाई पनि त्यो मानो भन्दाखेरि होइन होइन, यो मान्न सकिन्न, अर्थात् अतिशङ्का गर्नु हुँदैन, प्रमाण विरुद्ध शास्त्र विरुद्ध शङ्का गर्नु हुँदैन। अतिशङ्काको अर्थ के हुन्छ? शास्त्र प्रमाण विरुद्ध जो कुरो गर्छ त्यो अतिशङ्का हुन्छ। त्यस कारणले त्यो कुरो जो गर्छौ त्यो ठिक छैन। अर्को चाहिँ त्यो माया कहाँ बसेर कहाँ रहेर त्यो आफ्नो त्यो जीव ईश्वर जगतको रचना गर्छ, त्यो निर्दिष्ठान भ्रम हुन सक्दैन। माया पनि अधिष्ठानमा रहेर नै त्यो के छ भनेदेखि यो जीव भाव ईश्वर भावको कल्पना गर्छ, अर्थात् त्यस कारणले निर्दिष्ठान भ्रम हुनै सक्दैन। यो कुरोलाई यहाँ राख्दै हुनुहुन्छ।
कूटस्थेप्यतिशङ्का स्यात् इति चेत् मातिशङ्क्यतां कूटस्थमायिकत्वे तु प्रमाणं नहि विद्यते। अब त्यसमा चाहिँ अतिशङ्का भनेको एक ठाउँमा सिद्ध कुरोलाई अर्को ठाउँमा पनि लिएर जाने। जब जीव ईश्वर माया निमित्तक हो भने कूटस्थ पनि माया निमित्तक मानो। यो कूटस्थे अतिशङ्का स्यात्, कूटस्थमा त्यो शङ्का हुन सक्छ। जसरी त्यो जीव ईश्वरलाई माया निमित्तक मान्नुभयो, त्यो भनेदेखि त्यस्तो नभन, अर्थात् अतिशङ्का नगर, प्रमाण विरुद्ध कुरो नगर, शास्त्रसम्मत कुरो गर। किनकि हामीहरूको शास्त्र नै प्रमाण छ, शास्त्र विरुद्ध कुरोलाई हामीहरू मान्दैनौँ। अब त्यसमा चाहिँ के छ, त्यो कूटस्थ मायिकतामा कूटस्थ जो छ, निर्विकार जो तत्त्व छ, मायिकतामा केही पनि शास्त्र प्रमाण छैन, त्यसकारण त्यो मायिक हुन सक्दैन, त्यो मायिक होइन। प्रमाणाभावात् मैवम इति परिहरति, प्रमाणै छैन, हामीहरू त है श्रुति प्रमाणलाई नै मान्छौँ। त्यो कूटस्थ ब्रह्मचैतन्य त्यो मायको माया निमित्तले हो, त्यो अर्थात् त्यो हामीहरू मान्दैनौँ, त्यो श्रुतिमा कुरो छैन। त्यस कारणले यो शङ्का गर्नु हुँदैन। श्रुतिले बताएको कुरो माने शङ्का त्यो गर्ने किन गर्ने, अर्थात् त्यसलाई दृढ गर्नुको लागि आउँदैछ, अगाडि आउँदैछ। त्यो के शङ्का कुन विषयमा श्रुतिले बताएको कुरोलाई सन्देह वह त्यो आक्षेप समाधान गरेर दृढ गर्नुको लागि त्यो गरिन्छ। श्रुति विरुद्ध कुरोमा शङ्का गर्नु ठिक होइन। अब त्यस कारणले त्यो कूटस्थ मायिक हो यो विषयमा कोही प्रमाण छैन, त्यस कारणले हामीहरू त्यसलाई मायिक हो भन्न मान्दैनौँ। कूटस्थस्य वास्तवत्वेपि प्रमाण नोपलभ्यते इति आशङ्क्य। कूटस्थ वास्तविक हो, अर्थात् कूटस्थ नै के छ, वास्तविक हो, अर्थात् आरोपित होइन, मायिक होइन। त्यो कुरोमा त्यो पनि त वास्तविकता कुरोमा पनि त प्रमाण मिल्दैन। कूटस्थ बिल्कुल वास्तविक हो, प्रमाण मिल्छ भन्दा मिल्छ, साह्रै श्रुति त्यही कूटस्थको वास्तविक स्वरूप बताउनुको लागि नै प्रवृत्त भएका छन्। कूटस्थ नै वास्तविक हो, मायिक माया निमित्तको कोही पनि वास्तविक होइन, त्यो आरोपित हो। जहिलेसम्म माया रहन्छ, परमात्माको ज्ञान हुँदैन, तहिलेसम्म मायिक वस्तु रहन्छ। त्यो परमात्माको ज्ञान भएपछि मायिक वस्तु रहँदैन, अर्थात् सत्यता रहँदैन, मायिक वस्तु सत्य हो लाग्दैन। त्यो परमात्मा नै सत्य हो, अधिष्ठान नै सत्य हो, अधिष्ठान कूटस्थ हो, त्यो नै परमात्मा हो, त्यो नै सत्य हो। माया प्रयुक्त बिल्कुल सत्य हुँदै होइन, त्यो दृढ निश्चय हुन्छ। ल हेर्नुहोस् है, देह प्राण मन बुद्धि इत्यादि माया प्रयुक्त छ, मायाद्वारा निर्मित छ, बिल्कुल यो सत्य होइन। त्यो अधिष्ठान तत्त्व जो आत्मतत्त्व छ, कूटस्थ तत्त्व छ, त्यो नै सत्य हो, यो सत्य होइन। त्यो कुरो बताउनको लागि त्यसै गरेर जगत सत्य लागिरहेको छ। जगतको जो अधिष्ठान ब्रह्म चैतन्य हो त्यो नै सत्य हो, यो जगत सत्य होइन। त्यो फेरि सर्वम खलु इदम ब्रह्म किन बताएको, त्यसको कुरो पहिले आइसकेको थियो। अर्थात् सबलाई बाद गरेर सबको जो अधिष्ठान छ त्यो अधिष्ठान नै सत्य हो, त्यो दृश्य सत्य होइन। दृश्य त के छ, बदलिरहन्छ, सत्य वस्तु बदलिँदैन, त्यसमा परिवर्तन हुँदैन। त्यसैको नाम त हो सत्य भनौँ कूटस्थ भनौँ एकै नै हो। त्यस कारणले श्रुतय सर्वापि प्रमाणम, अर्थात् सारै श्रुति कूटस्थको वास्तविकता बताउनमा प्रमाण छ। वस्तुत्वं घोषयन्त्यस्य वेदान्ताः सकलापि सपत्नरूपं वस्त्वन्यत् न सहन्तेऽत्र किञ्चन। अर्थात् यसमा के छ? सम्पूर्ण वेदान्त, सम्पूर्ण वेद के छ भनेदेखि त्यो कुटस्थ स्वरूप परमात्मा वास्तविक हो। त्यो पनि कानमा होइन, घोषणा गरेर, शङ्खनाद गरेर त्यो के छ? घोषयन्ति, अर्थात् यसको सत्यतालाई नै घोषणा गर्छन्। यो वास्तवमा के छ? त्यो कुटस्थ तत्त्व ब्रह्मतत्त्व नै सत्य हो। होइन, त्यो ब्रह्मको कोही न कोही विरोधी त्यो होला। जसरी भने कोही पहलमान हुन्छ, पहलमान हुन्छ त्यो एरियामा, त्यो क्षेत्रमा, त्यो के जित्छ, सबलाई परास्त गर्छ। पछाडि गएर के हुन्छ? अर्को पहलमान तयार हुन्छ, त्यसलाई पछाडिदिन्छ, परास्त गरिदिन्छ। त्यसै गरेर यसको पनि केही होला, यसको कोही छँदै छैन, अर्थात् यसको विरोधी छैन। सपत्न रूपम वस्त्वन्यत् न सहन्तेऽत्र किञ्चन। अर्थात् यो विषयमा, अर्थात् कुटस्थ ब्रह्मस्वरूप हो, यो विषयमा सपत्न रूपम अन्यत त्यो वस्तु न सहन्ते, अर्थात् यहाँ सहनै गर्दैन, अर्थात् यसको कोही पनि विरोधी वस्तु छैन। जसरी कसरी भनेदेखि अब यहाँ हेर्नुहोस् है, यहाँ सपत्न भनेको कसैको दुईटा पत्नी छ भने परस्पर के सपत्न हुन्छन्, अर्थात् विरोधी हुन्छन्। त्यसमा चाहिँ त्यस्तो यसको कोही पनि ब्रह्मको कोही विरोधी नै छैन अरे। अर्थात् त्यो कसरी विरोध गर्ने, विरोधै गर्न सक्दैन। त्यसैबाट सब सत्ता लिइरहेका छन्। अज्ञानी चाहिँ विरोध गरेको जस्तो लाग्छ, हुन्छ कहाँ विरोध, कहाँ हुन्छ? त्यो वास्तवमा के छ? अरूको सत्तै छैन, त्यसैको सत्ताबाट सब सत्तावान भइरहेका छन्। यदि त्यो परमात्माको सत्ताले नै सब सत्तावान भइरहेको छ, त्योसँग विरोध कसले गर्ने? अज्ञानी मूर्खताले विरोध गर्छन्, परमात्मा न परमात्मा भन्छन्, त्यो आफ्नै स्वरूपको विरोध गर्छन्। त्यसमा चाहिँ के छ भनेदेखि आचार्य शङ्करले यसो लेख्नुभएको छ कि त्यो वास्तवमा परमात्मा छ कि छैन, ईश्वर छ कि छैन भन्ने कुरो त्यो गर्छन्। त्यो ईश्वर छ कि छैन रहन दिउँला, तिमी छौ कि छैनौ? यदि तिमी छौ भने तिम्रो स्वरूप नै त त्यो हो, तिमीले आफ्नो वास्तविक स्वरूपलाई जानेनौ। त्यस कारणले त्यो विषयमा सन्देह भइरहेको छ, आफ्नो विषयमा त सन्देह छैन। अर्थात् त्यो आफ्नो स्वरूपलाई जानेपछि, वास्तविक स्वरूपलाई जानेपछि, यथार्थ स्वरूपलाई जानेपछि अर्को कोही रहँदैन, सर्वत्र त्यो कुटस्थ स्वरूप ब्रह्म नै ब्रह्म रहन्छ। त्यस कारणले त्यो अर्को विरोधी छँदै छैन। अत्र कुटस्थस्य पारमार्थिकत्वे प्रतिपक्षभूतम अन्यत् वस्तु किञ्चन न सहन्ते। कुटस्थको पारमार्थिकतामा त्यसको विरोधी अन्य वस्तु श्रुतिले सहनै गर्दैन, अर्थात् बताएकै छैन, छँदै छैन। अब तर्क गर्नुहोस् न, तर्क छ भनेर मान, हामीहरू तर्कलाई विश्वासै गर्दैनौँ। हामीहरू त श्रुतिको अर्थ गर्छौँ, वेदको अर्थ गर्छौँ। वेदको अर्थ गर्नको लागि नै सम्पूर्ण वेदान्त प्रवृत्त भएको, वेदार्थको निर्णय गर्नको लागि नै प्रवृत्त भएको। त्यस कारणले वेदकै कुरो गर्छौँ भन्ने कुरो राख्दै हुनुहुन्छ। ननु कुटस्थस्य जीवेशयोः वास्तवत्व अवास्तवत्व साधने श्रुतय एव पठ्यन्ते न तर्के किञ्चित अपि साध्यते इति आशंक्य। यदि त्यो कुटस्थ वास्तविक हो, जीव र ईश्वर माया निमित्तक हो, माया रहन्जेल त्यो के छ? परमात्मा तत्त्व साक्षात्कार नहुन्जेल जीव ईश्वरको भेद रहन्छ। त्यो परमात्मा तत्त्व साक्षात्कार जसले गर्यो त्यसको भेद हरायो, एउटै रहन्छ। त्यस कारणले त्यो कस्तो छ अब हेर्नुहोस् है, अवास्तविक भनेको माया प्रयुक्त हो, अर्थात् उपाधिको मिथ्यात्व हो।
उपाधिको अभाव हो, चेतनको अभाव होइन। त्यस कारणले श्रुतियाँ के त्यसको लागि पढ्छन्। त्यो कुटस्थ स्वरूप परमात्मा नै वास्तविक हो। माया निमित्त जो पनि छ त्यो साह्रै अवास्तविक हो। न तर्कै किञ्चित अपि साध्यते, अर्थात् हामी तर्कबाट कोही पनि वस्तुको सिद्ध गर्दैनौँ, केवल श्रुतिको अर्थ बताउँछौँ। किन? मुमुक्षुले विचारणीय श्रुतिको अर्थ नै हो, त्यो वास्तविक तत्त्व नै हो, कुटस्थ तत्त्व त ब्रह्म तत्त्व नै हो। मुमुक्षुणाम श्रुत्यर्थ विशदीकरणाय, अर्थात् स्पष्ट गर्नुको लागि मुमुक्षुले श्रुतिको अर्थ स्पष्ट गर्यो भने त्यो कुटस्थ स्वरूप परमात्मालाई त्यो के छ जान्न सक्छ। यदि मुमुक्षुले अन्य विचार गर्यो भने, अर्थात् श्रुत्यर्थदेखि अरू विचार गर्यो भने, श्रुतिको अर्थ निश्चय गर्न सकेन भने त्यो कुटस्थ स्वरूपको निश्चय गर्न सक्दैन। त्यस कारणले मुमुक्षुको लागि त श्रुत्यर्थ विशदीकरण आयो, श्रुतिको अर्थ स्पष्ट गर्नको लागि, सन्देह विपर्य रहित गर्नको लागि त्यो के छ प्रवृत्तत्वात्, हामीहरू प्रवृत्त भयौँ र श्रुतिको अर्थ गर्नु छ, हामीहरूलाई श्रुतिको तात्पर्य निकाल्नु छ। न तर्क उपन्यास, हामीहरू तर्कको प्रतिपादन गर्दैनौँ। अर्थात् श्रुत्यर्थ विशदी कुर्मो न तर्कात् वच्मि किञ्चन तेन तार्किक शङ्कानामत्र कोऽवसरो वद। अर्थात् हामीहरू के श्रुत्यर्थम विशदी कुर्मो, स्पष्ट गर्छौँ, श्रुतिको अर्थलाई नै स्पष्ट गर्छौँ। अर्थात् त्यसमा चाहिँ के छ, कुटस्थ आत्माको विषयमा श्रुति नै प्रमाण हो। जसरी यो घडीको विषयमा के प्रमाण छ, अब भन त्वगिन्द्रिय प्रमाण हुन्छ, के हो के हो, त्वगिन्द्रियले चाहिँ के हो के हो, कोही वस्तु त हो के हो, कठोर पनि छ, आदि आदि चिल्लो चिल्लो पनि छ, यता त काहीँ कठोर छ काहीँ चिल्लो छ, त्यो यतातिर अलिकति चिल्लोपन छ, उतातिर कठोरपन छ, किन्तु त्यो जान्न सकिन्न, आँखाले नै जान्न सकिन्छ। अर्थात् त्यो सूर्यलाई आँखाले नै प्रत्यक्ष गर्न सक्छ, यो नाकले जान्न सकिन्न। यस्तो किन? नाकले पनि जान्नुपर्छ, त्यसको विषय नै होइन। त्यसै गरेर त्यो परमात्मा तत्त्व केवल श्रुतिले मात्र जान्न सकिन्छ। अद्वितीय परमात्मा तत्त्व, निर्विकार परमात्मा तत्त्व अरूबाट जान्नै सकिन्न। अरूबाट के छ त्यो जान्ने विषय होइन त्यसको। त्यस कारणले हामी के गर्छौँ भनेदेखि तर्कात् किञ्चन किमपि वस्तु वयं यतो नैव विशदी कुर्म, तर्कबाट हामीले कुनै पनि वस्तुको प्रतिपादन गर्दैनौँ, अर्थात् बिल्कुल श्रुतिबाट नै प्रतिपादन गर्छौँ। त्यो किन? तार्किक शङ्का मात्र को अवसर, अर्थात् तार्किकको यहाँ शङ्काको अवसर नै छैन, अर्थात् श्रुतिसम्मत कुरो छ त्यो। त्यस कारणले के छ त्यो भनेदेखि कस्तो छ, त्यो तर्कको विषय होइन। अब यसमा चाहिँ एकदम गहिरो विषय के तर्क हजुरले स्वीकार गर्नुहुन्छ कि हुन्न? अर्थात् तर्कलाई वेदान्तीले मान्छ पनि मान्दैन पनि, स्वतन्त्र प्रमाणको रूपले मान्दैन, अर्थात् श्रुतिको सहायता रूपले त्यो मान्छ। तर्क्यताम, तर्क त गर्ने, मा कुतर्क्यताम, श्रुतिले बताएको कुरोलाई परिपुष्ट गर्नुको लागि तर्क गरे हुन्छ। तर्कबाट अर्थात् त्यो के गर्नेछ भनेदेखि त्यसलाई पुष्ट गर्न सकिन्छ। किन्तु तर्क कस्तो छ? दुई धारी तरवार जस्तो। दुई धारी तरवार के छ, यदि राम्ररी चलाउन आयो भने त्यो के छ, विरोधीले काट्न सक्छ, यदि चलाउन जानेन भने आफैले काटिदिन्छ। त्यस कारणले त्यो तर्क चाहिँ यस्तो विषय छ।
अर्को चाहिँ के छ? दुस्तर्कात् सुविरम्यताम श्रुतिमतस्तर्कोनुसन्धीयताम। त्यो श्रुति विरुद्ध तर्क नगर्ने, श्रुतिले बताएको कुरोलाई पुष्ट गर्नुको लागि त्यो तर्क गर्ने, अर्थात् विचार गर्ने। त्यो विचार गरेपछि परिपुष्ट हुन्छ। अर्को चाहिँ दुष्तर्क, श्रुतिले जुन कुरोलाई बताएको छ त्यो भनेदेखि त्यो मान्दैनौँ हामी। त्यो सूर्य आँखाले नै देखिन्छ, नाकले किन देखिन्न? यो तर्क गरेर के गर्ने त? देखिन्न, त्यसको विषय नै होइन। त्यो श्रुतिबाट मात्र परमात्मा जान्न सकिन्छ, अरूबाट किन जान्न सकिन्न? त्यसको विषय नै होइन। अद्वितीय परमात्मा, स्वगत सजातीय विजातीय भेदरहित परमात्मा, अखण्ड परमात्मा, त्यो श्रुतिबाट मात्र जान्न सकिन्छ, अरूबाट जान्नै सकिन्न। त्यस कारणले अरूको विषय नै होइन। तर्का प्रतिष्ठानात् ब्रह्मसूत्रमा यसको उहापोहले विचार, तर्क आफैमा प्रतिष्ठित छैन, त्यो प्रतिष्ठित हुँदैन। एउटा के थियो अरे भनेदेखि कोही त्यो वकिल थियो अरे, त्यो नसा गर्ने वकिल थियो, नसा गर्ने। अब त्यसमा चाहिँ बहसमा चाहिँ के छ, त्यसले त्यो राखेछ, त्यो आफ्नो पक्ष राख्नु पर्यो, विरोधी पक्ष राख्दैछ। त्यो नसामा त्यस्तो भयो। त्यो अरू सहायक वकिलहरूले हजुरले त्यो गल्ती प्रतिपादन गर्नुभयो, त्यो भन्दाखेरि त्यो चाहिँ चतुर चतुरै थियो। त्यो के गर्यो भनेदेखि त्यो फेरि जजसँग क्षमा गरेर यो मैले उनीहरूको विरोधी पक्षको कुरो राखेको थियो, किन राखेको त भन्दाखेरि त्यो वकालतमा उनीहरूले फाल्तु समय लिन्छन् भनेर मैले राखेको, म अब यसको जवाब दिन्छु भनेर फेरि सबको खण्डन गर्दै गयो। अहिले पनि यस्तो यस्तो बिच बिचमा सुनिन्छ।
अविद्वानले चाहिँ कसरी उपासना गर्ने?
हो, त्यो उसको लागि आउँदैछ, अर्को प्रकरण आउँदैछ। अविद्वानको लागि चाहिँ के छ भनेदेखि त्यो परमात्माको जो अहम जो तत्त्व छ त्यो अहम तत्त्व नै ब्रह्म हो। अहङ्ग्रह उपासना गर्ने, के के गर्ने विधिवत आउँदैछ। त्यो स्वयं नै श्रुत्वा अर्थात् अन्यत्वमजानन्त श्रुत्वा नैव उपासते, अर्थात् सुनेर गर्ने, त्यो जसको पासमा त्यो सामर्थ्य छ छैन, अर्को चाहिँ त्यो सुनेर निष्ठापूर्वक गर्ने। अब त्यो आदि आदि आउँदैछ। सगुणको त होला, निर्गुणको होला कि नै होला, यो कुरो यहाँ आउँदैछ, त्यसमा विचार गरौँला। त्यस कारणले के छ भनेदेखि त्यो बिल्कुल कुतर्क त्याग्नै पर्छ, श्रुतिलाई आश्रय गर्नुपर्छ। श्रुतिले त के बताएको छ, यो जीव र ईश्वर माया निमित्तक छ, माया प्रयुक्त छ, अर्थात् मायाद्वारा भएको छ। त्यस कारणले यसमा विश्वास गर्नु पर्यो, त्यो कुटस्थ तत्त्व नै वास्तविक हो। यो जीव ईश्वर जगत त के छ, माया निमित्तक छ। पहिले कुरो आइसकेको थियो, यति विचित्रता कसरी भयो त? ईश्वर सर्वज्ञ छ, जान्छ, जीव पनि केही न केही त जान्छ, जगत केही पनि जान्दैन, त्यो बराबर कसरी बान्ने? माया निमित्तक, अर्थात् त्यसमा गर्न सकिन्छ। विशुद्ध सत्व प्रधान उपाधिलाई लिएर ईश्वरमा सर्वज्ञता आयो, मलिन सत्व उपाधि रूप अविद्यालाई लिएर जीवमा अल्पज्ञ आयो, जो तामसिक त्यो प्रकृतिलाई लिएर जगतमा जडता आयो, त्यसरी फरक छ। अब त्यस कारणले त्यो बिल्कुल श्रुतिको विषयमा परमात्मा त वह कुटस्थ परमात्मा ब्रह्म मायिक होइन, माया निमित्तको होइन, यो कुरोलाई यहाँ राखियो। तत किम इति अतः, त्यसबाट के हुन्छ? तस्मा कुतर्कं सन्त्यज्य मुमुक्षु श्रुतिमाश्रयेत् श्रुतौ तु माया जीवेशो करोतीति प्रदर्शितम्। त्यस कारणले साधकले के गर्नुपर्छ भनेदेखि कुतर्कलाई त्यागेर, यो किन भयो, कस्तो भयो भनेदेखि त्यसलाई त्यागेर त्यो स्वयं उहापोह गर्ने क्षमता छैन भने गुरुजनबाट, श्रेष्ठजनबाट, विशिष्टजनबाट सुनेर बिल्कुल विश्वास गर्ने। यदि भएन भने के विश्वासै हुँदैन भित्रबाट, समस्या यहाँनिर छ। त्यसको लागि सेवा गर्ने, अन्य बाह्य गर्ने, गर्दै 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 गएपछि बिस्तारै बिस्तारै अन्तःकरण त्यो पवित्र हुँदै जान्छ। त्यस पछाडि त्यो तत्त्वमा विश्वास हुँदै जान्छ। अब त्यसमा चाहिँ सुनिरहने सुनिरहने, त्यो अरू पनि गर्ने, केवल सुन्ने अरू केही नगर्ने त हुँदैन, त्यो हुनु पर्यो। त्यस कारणले मुमुक्षुले श्रुतिको ही आश्रय गर्नुपर्छ सबलाई। हेर्नुहोस् है, अब यहाँ मुख्य गरेर श्रुतिदेखि अतिरिक्तलाई आश्रय गर्ने हुँदैन। श्रोतव्य श्रुतिवाक्यभ्यो, त्यो उसले सुन्नु पर्यो, कानले के सुन्नु पर्यो? श्रुति वाक्य नै सुन्नु पर्यो, अरू वाक्य नै नसुन्ने। अर्को चाहिँ के छ, हामीहरू त जो आयो कुडा कपडा भरिरहन्छौँ, त्यो होइन, एकदम श्रुति वाक्यलाई नै सुन्नुपर्छ। अब त्यसमा श्रुतिले त बताएको छ त्यो मायाले जीव ईश्वरलाई त्यो बनाउने काम गर्छ, अर्थात् निमित्तक छ। मुमुक्षुणाम श्रुत्यर्थ कीदृशो अनुसन्धेय, अर्थात् कसरी अनुसन्धान गर्ने, यो के हो, जीव भाव के हो, ईश्वर भाव के हो, जीव कसरी बन्यो, ईश्वर कसरी बन्यो, जगत कसरी बन्यो, कुटस्थ के हो, त्यो विचार गर्ने। त्यो उपाधिको कारणले यो जीव भाव भइरहेको छ, ईश्वर भाव भइरहेको छ, जगत भाव भइरहेको छ। सब उपाधिलाई हटाउन सक्यो भने सर्वत्र एक अखण्ड चैतन्य नै रहन्छ, अरू केही रहँदैन। अर्थात् रे रे सर्वम ब्रह्ममयम जगत, सारा जगत ब्रह्ममय हुन्छ। उपाधिमा सत्यता बुद्धि हुँदाखेरि के भइरहेको छ, यो बिल्कुल विचित्रता प्रतीत भइरहेको छ। त्यस कारणले श्रुतिषु जीवेश्वरयोर मायिकत्वम, श्रुतिमा चाहिँ जीव र ईश्वर मायिक बताएको छ। यो मायिक नै हो, वास्तविक होइन, औपाधिक हो, वास्तविक कुटस्थ ब्रह्मस्वरूप नै हो। अच्छा, अब यहाँ आउँदैछ कि जीवले के गर्छ, ईश्वरले के गर्छ, यदि छ भने त्यो भनेदेखि सारा जगत त के छ, बाह्य जगत निर्माता त हो ईश्वर नै हो। ईक्षणादि प्रवेशान्ता सृष्टिरेष कृता भवेत्, जाग्रदादि विमोक्षान्त संसारो जीवकर्तृक स ऐक्षत लोकानुसृजयति। त्यो ईश्वर माया उपाधि विशिष्ट चैतन्य जसलाई ईश्वर भनिन्छ त्यसले इच्छा गर्यो। इच्छा गरेर के गर्यो, म लोकलाई बनाऊ। वह तदैक्षत भिन्न भिन्न श्रुतिमा भिन्न भिन्न प्रकारले बताइएको छ। अर्थात् स एकाकी न रेमे बृहदारण्यक उपनिषदमा यस्तो आएको छ। अर्थात् त्यसलाई पनि त्यो के छ सृष्टिको त्यो उसमा त्यो एक अकेले अच्छा लागेन, जो समाहित चित्त छैन त्यो पनि एकान्तमा कालीगण्डकीको तिरमा गएर शान्तिले बस्न चाहँदैन, हुँदै हुँदैन। अर्थात् कामना भएको व्यक्ति सृष्टिको कामना भएको त्यो ईश्वरमा, त्यस कारणले त्यसलाई पनि अकेला राम्रो लागेन। त्यसले पनि वह जो प्रजा यो प्रजा रूपले म नै उत्पन्न हुँ, म नै बनौँ, यसरी त्यो के गर्यो भनेदेखि त्यो पहिले सृष्टि गर्यो। सृष्टि गरेर के छ भनेदेखि त्यसलाई सन्तोष भएन। एतयाद्वारा प्रापद्यत, अर्थात् मूर्धालाई भेदन गरेर त्यो सृष्टि भएको सबमा प्रविष्ट भयो। यो चाहिँ के छ, जीव ईश्वरको विषयमा यस्तो छ। ईक्षणादि प्रवेशान्त ईक्षण गर्यो तदैक्षत अनेन जीवेन आत्मनो प्रवेश गर्यो। सृष्टि ईशकृता भवेत्, सृष्टि ईश्वरद्वारा कृत छ, बनाएको छ। अब भनेदेखि सारा जगत त हो ईश्वरले बनाएको, जीवले के बनायो? जीव बनाउँछ, यहाँ त आएको छैन, अन्यत्र बताएको छ। जसरी भनौँ न, सारा शरीर त कसले बनायो? परमात्माले बनायो।
पुरुषको शरीर, स्त्रीको शरीर सब परमात्मा बनायो। त्यो जीवले के बनायो त? त्यो मेरो छोरो, यो मेरो पिता, यो मेरो पति, यो मेरो पत्नी इत्यादि इत्यादि सारा के छ त्यो जीवले बनायो। अर्थात् त्यो त्यसको हो। अर्थात् यो मेरो पूज्य, यो मेरो भोग्य, नाना प्रकारको त्यो जीवकृत छ। त्यस कारणले अर्को के छ? जीवको सृष्टि जाग्रतादि विमोक्षान्तः, अर्थात् जाग्रत अवस्था, स्वप्न अवस्था, सुसुप्ति अवस्थादेखि लिएर मोक्ष पर्यन्त त्यो जीवकृत सृष्टि छ। तस्य त्रय आवश्यताः, जीवले के बनायो? तीन आवश्यक छ, तीन पडाव छ, तीन ठाउँमा विश्राम छ त्यसको। अर्थात् त्यो वास्तवमा के छ? त्यो जाग्रत अवस्था, स्वप्न अवस्था, सुसुप्ति अवस्था, अर्थात् त्यो घुमिरहन्छ। कहिले जाग्रत अवस्था आउँछ, कहिले स्वप्न अवस्थामा आउँछ, कहिले सुसुप्ति अवस्थामा आउँछ। ल जसले केही कुटिया पनि बनाएको छैन त्यसरी घुमिरहन्छ, विचरण गरिरहन्छ। जसरी भन्छन्, के भन्छ त्यो गर्मी ठाउँमा पनि घर बनाउँछन्, जाडो ठाउँमा पनि बनाउँछन्, नाना प्रकार जो गर्छन् नि त्यो रीतिको अनुसार यहाँ नेपालको त परम्परा नै छ, उधौली अधौली भन्छन्। अब त्यसमा चाहिँ के छ, पहाडतिर जाने, गर्मी आएपछि पहाडतिर जान्छन्, अब सर्दी आएपछि अधौली तलतिर तराईतिर जान्छन्, नाना प्रकारको त्यो पहिले यस्तो यस्तो हुन्थ्यो। अब त्यसमा चाहिँ के छ भनेदेखि यो जीवको पनि यस्तै छ। अर्थात् थकिएपछि के गर्छ भनेदेखि ल अब थकियो सब छोडेर त्यो आफ्नो सुसुप्ति अवस्थामा अर्थात् स्वरूपमा जान्छ। अब त्यो चाहिँ के छ, यो जीवकृत सृष्टि बताएको छ ऐतरेयोपनिषदमा। स एतमेव पुरुषं ब्रह्म ततम पश्यत तततमम, अर्थात् जसले यो पुरुषलाई अर्थात् ब्रह्म रूपले व्यापक रूपले त्यो दर्शन गर्छ, जसले दर्शन गर्छ उपाधिबाट आफूलाई अलग गरेर जान्छ, जानेपछि के छ त्यो वास्तवमा ते मुक्त हुन्छ। यथार्थ ज्ञान भएपछि, अज्ञान नष्ट भएपछि त्यो मुक्त हुन्छ। त्यो संसार कस्तो छ भनेदेखि वास्तवमा जीव कर्तृक छ। ईक्षणादि प्रवेशान्ता सृष्टयो ईश्वर कर्तृत्वं जाग्रत स्वप्न सुसुप्ति बन्ध मोक्ष लक्षणस्य संसारस्य जीवकर्तृत्वं। ईक्षणदेखि लिएर अर्थात् म सृष्टि गरौँ त्यहाँदेखि लिएर त्यो प्रवेश पर्यन्त ईश्वरकृत सृष्टि छ। अर्को जाग्रत स्वप्न सुसुप्ति अवस्था म बधेको छु, मुक्त छु इत्यादि सारै त्यो संसार जीवले बनाएको हो। आज यति नै राखौँ।